त्यसको नाम हो भृङ्गराज हो। यो भृङ्गराजको यो चाहिँ बुटो हो, भृङ्गराजको वनस्पति हो। यो भृङ्गराज यसैको नाम हो जसको अर्को नाम छ केसराज। केसराज अर्थात् कपाल उमार्नलाई, कपाललाई स्वस्थ राख्नलाई, कपालसँग सम्बन्धित सम्पूर्ण समस्या समाधान गर्नको लागि यसको तेल, यसको लिक्विड, यसको चाहिँ पेस्ट प्रयोग गरिने हुनाले यसको अर्को नाम केसराज पनि राखिएको छ। ठुला ठुला आयुर्वेदिक प्रोडक्ट बनाउने कम्पनीले यसको ठुलो मात्रामा प्रयोग गर्ने गर्छन्, जसको प्रोडक्ट हामीले बजारमा क्याप्सुलको रूपमा, तेलको रूपमा, लिक्विडको रूपमा किनेर सेवन गर्ने गर्छौँ भने आयुर्वेदिक डाक्टरहरूले विशेष गरेर कलेजोको, लिभरको समस्या समाधान गर्नको लागि, पेटसँग सम्बन्धित समस्या समाधान गर्नको लागि, जन्डिस, हेपाटाइटिस जस्तो रोगहरूबाट बचाउनको लागि, रोग प्रतिरोध क्षमता बढाउनको लागि खाना खाइसकेपछि यसको ट्याब्लेटको अथवा यसको चाहिँ लिक्विडको 1-2 चम्चा सेवन गर्ने सल्लाह दिन्छन् बिरामीको स्थिति हेरेर। तर हामीले चिकित्सकको परामर्श लिएर विशेष गरेर सुगर रोगी र गर्भवती महिलाले सेवन गर्नुपर्ने हुन्छ। यो अत्यन्त उपयोगी वनस्पति हो जसको चाहिँ पूजा कार्यमा, पितृको कार्यमा पनि एकदमै ठुलो प्रयोग गर्ने गरिन्छ। पण्डितहरूले यसलाई ठुलो महत्त्व दिएर कर्मकाण्डमा प्रयोग गर्ने गर्दछन्, किनभने यो पवित्र पनि मानिन्छ र आयुर्वेदमा यसको निकै नै ठुलो गुणगान गाइएको छ। भृङ्गराज आफैमा एउटा यस्तो उपयोगी वनस्पति हो जसमा स्वत रोग प्रतिरोध क्षमता बढाउने तत्त्व हुन्छ। रोग प्रतिरोध क्षमता बढाउने चिज यसमा भएको हुनाले यसको नियमित केही लामो समयसम्म 2-3 महिनासम्म सेवन गर्नाले व्यक्तिको रोग प्रतिरोध क्षमता बढ्ने मात्रै नभएर कपाल राम्रो हुने, कपाल झर्ने समस्या छ भने ठिक हुने, विशेष गरेर महिलाहरूको कपाल झर्ने धेरै समस्या हुन्छ। उहाँहरूले चाहिँ नरिवलको तेलमा भृङ्गराजलाई मिलाएर पकाएर यसको तेलको प्रयोग कपालको जरामा गर्नाले, कपालको जरामा लगाउनाले कपाल झर्दैन, कपाल लामो समयसम्म स्वस्थ, कालो र लामो रहिरहन्छ, बाक्लो रहन्छ, कपाल उम्रिन्छ भन्ने यसको मान्यता छ र यसको प्रयोग निकै नै महिलाहरूले बढी मात्रामा गर्ने गर्दछन्। यसलाई हामीले आफ्नो घरमा पनि सजिलै रोप्न सक्छौँ। ल्याएर गमलामा रोपेर कहिलेकाहीँ हामीले यसलाई पानी दिइराख्यौँ भने यो स्वतःस्फूर्त रूपमा हुर्कन्छ, बढ्छ। एकदमै ठुलो स्याहार सुसारको यसलाई आवश्यकता पनि त्यति साह्रो पर्दैन। यसलाई चिन्ने सबैभन्दा सहिलो तरिका भनेको यसको फुल हो। यसको फुल सेतो रङको हुन्छ भने त्यो फुल पाकिसकेपछि त्यसमा केही बियाहरू आउँछन्। यसको बिया पनि त्यसमा कालो कालो रङको मसिना दानाको रूपमा देखिन्छ। यसको पात खस्रो हुन्छ। यस्तै देखिने अर्को बिरुवाको पात चिल्लो हुन्छ, त्यो चाहिँ भृङ्गराज होइन, त्यसलाई हामीले छुट्याउन सक्नुपर्छ। यसको पात छाम्दाखेरि खस्रो खस्रो हुन्छ, हामीले छाम्दाखेरि खस्रो हुन्छ भने यसलाई एकदमै हामीले चाहिँ हातमा मिचेर लगायौँ भने र छोडिदियौँ भने केही समयपछि हातमा कालो दाग बस्ने गर्छ, यसको कालो रङ निस्किन्छ। यसलाई चिन्ने दुई तरिका छ, एउटा यसको पात खस्रो हुन्छ, एउटा यसको फुल सेतो रङको हुन्छ र अर्को यसलाई चाहिँ हामीले मिचेर हातमा केही बेर छोडिदियौँ भने त्यसको चाहिँ कालो दाग हाम्रो हातमा निस्किन्छ अथवा यसबाट कालो रङ निस्किने गर्छ। यसरी हामीले यसलाई चाहिँ चिन्न सक्दछौँ। यो भिडियो हेरेर पनि तपाईँले